बारेमा हामी धेरैलाई ज्ञान छ पनि र धेरैलाई ज्ञान छैन पनि। पछिल्लो समय पोखरा युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको एन्थ्रोपोलोजी नै हो, ह्युमेनिटिज फ्याकल्टीमा मुन्दुम सम्बन्धी अहिले पढाइ पनि हुन्छ र त्यहाँबाट पनि धेरैले रेफरेन्स लिएर त्यहाँ तपाईँहरूले जानिसक्नु भएको पनि छ, पढिसक्नु भएको पनि छ। र सुरुमा चाहिँ भुपाल दाईलाई म सोध्छु, वास्तवमा मुन्दुम के हो त?
हेलो, सर्वप्रथम गणेशकुमार राई जसले यो सहजीकरण गरेछ उसलाई धन्यवाद, र दोस्रो धन्यवाद यो आयोजक कमिटीलाई जसले नेपाली साहित्यमा मुन्दुम अथवा मुन्धुम, मुन्दुम र मुन्धुम भनेको चाहिँ खास गरी किराँत राईहरूले मुन्दुम भनिन्छ, लिम्बू समुदायले मुन्धुम भनिन्छ, त्यसले दुइटै शीर्षकमा राखिएको रहेछ। यो आयोजक कमिटीले नेपाली साहित्यमा मुन्दुम वा मुन्धुम भन्ने जुन विषय राख्यो यसको लागि चाहिँ म यो आयोजक कमिटीलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु, किनभने यो विषय भर्खर भर्खर उठिराखेको छ देशमा, हाम्रो टोटल यो मुलुकमै। लगभग लगभग 2-3 वर्ष अगाडि होला पोखराको त्यो लिट्रेचर फेस्टिभलमा पनि पहिलोचोटि यो लिट्रेचर फेस्टिभलको तौरमा पहिलोचोटि त्यहाँ विषय उठेको थियो। त्यहाँ बैरागी दाइ र म गएर अलिकति मुन्दुम सम्बन्धीमा थोरै सम्बोधन गर्ने मौका पाइयो, एक घन्टामा केही पनि हुँदैन। अब दोस्रो कुरा चाहिँ के हुन्छ भने अब यहाँ म बसिराखेको छु, धर्मेन्द्र विक्रम छ यहाँ, मलाई थाहा छैन धर्मेन्द्र विक्रम मुन्दुममाथि कति जानकार छ, तर म मुन्दुमविद होइन। पहिले नै मैले आयोजक कमिटीको साथीहरू भाइहरूलाई पनि भनेको छु, म मुन्दुमविद होइन। जसले मुन्दुममाथि रिसर्च गरिराखेको छ अहिले, स्पेसली मुन्दुममाथि डक्टरेट गरेका धेरै भाइहरू छन्, मभन्दा पछिल्ला जेनेरेसनका भाइहरू, ती भाइहरू अथवा आफूभन्दा अगाडि जस्तो बैरागी दाईहरूबाट म पनि वास्तवमा जानकारी लिने खालकै मान्छे हो। तैपनि तथापि अब मैले अहिलेसम्म जानेको अथवा सुनेको होइन, अनुभव गरेको आधारमा म बोल्ने हो यहाँ। त्यसले गर्दा आधिकारिकता भन्ने कुरा मुन्दुममाथि त्यत्रो नराखे पनि यहाँलाई अलिकति जानकारी अब दिन सकिन्छ कि भनेर यहाँ उपस्थित छौँ हामी दुईजना। अब मैले बुझेको मुन्दुम भनेको चाहिँ एक शब्दमा भन्ने भने त्यो दर्शनशास्त्र हो, जो लेख्य रूपमा छैन, लेख्य रूपमा बिस्तारो आउँदैछ। किराँत राई समुदायमा बिस्तारो दुई तिनवटा भोल्युम उठेको छ, ल्याइराखेको छ र लिम्बू समुदायमा बैरागी दाईले धेरै ठुलो काम गर्नुभएको छ मुन्दुममा। त्यो एउटा दर्शनशास्त्र हो। त्यो दर्शनशास्त्रभित्र सबै कुराहरू समेटिएको छ। जीवन दर्शन छ, अघि यहाँ कुरा उठेको थियो मुन्दुममा, त्यो विश्व दृष्टिकोण छ, सौन्दर्यशास्त्र छ, हामीले खोज्ने भनेको यिनै कुराहरू छन्, सौन्दर्यशास्त्र छ, अरू विभिन्न खालका कर्मकाण्डका कुराहरू छन्। तर हिन्दू चाहिँ धर्ममा जसरी एउटा हिन्दू धर्मसँग जोडिएका विभिन्न चाहिँ धार्मिक ग्रन्थहरू छन्, त्यो धार्मिक ग्रन्थसँग सोझै त्यसलाई रिलेट गर्न नसके पनि लगभग त्यो समकक्षी हाम्रो विश्वलाई हेर्ने दृष्टिकोण र दर्शनशास्त्र किराँतीहरूको, यसलाई यो के अरे मुन्दुमले मान्न सकिन्छ। छोटोमा भन्दा यति भन्न सकिन्छ।
कतिपयले मुन्दुमलाई धर्मशास्त्रको रूपमा पनि व्याख्या गर्ने गरेका छन्। धर्मेन्द्र दाई, मुन्दुम धर्मशास्त्र हो कि दर्शनशास्त्र हो?
Thank you छ गणेशजी। भुपाल दाइले भन्नुभएको जस्तै मुन्दुममाथि बोल्नुपर्दा चाहिँ मैले अलिक धेरै पानी खाइरहेको छु। यो निकै एउटा अप्ठ्यारो विषय हो। मुन्दुमको विषयमा मैले योभन्दा अगाडि बोलेको पनि छैन, तर यहाँ इलाममा मुन्दुम विषयक भनेपछि केही पुस्तकहरू अध्ययन गरेर त्यही स्रोतहरू सङ्कलन गर्ने अवसर पाएँ। म मुन्दुम विषयभन्दा पनि एउटा कवि हुँ। तपाईँले भन्नुभएको जस्तो मुन्दुमलाई धर्मशास्त्रको पनि थोरै अंशको रूपमा लिन सकिन्छ, दर्शनको विषयमा पनि थोरै अंशको रूपमा लिन सकिन्छ, किनभने यो चाहिँ एउटा संरचना जस्तो रहेछ। मैले के पाएँ भने यो चाहिँ एउटा संरचना जस्तो, अनि निर्माण जस्तो पनि, अनि निर्मिति जस्तो पनि, अनि यो चाहिँ एउटा व्यवस्थापन जस्तो, एउटा जीवन पद्धति जस्तो, जीवनको व्यवहारहरू जस्तो र कर्मकाण्डहरू जस्तो, अनि आख्यान जस्तो, अनि मिथहरू जस्तो यो चाहिँ त्यो प्रकृतिको एउटा यसको चाहिँ विषय त्यस्तो रहेछ, एउटा इतिहासभन्दा परको समयको तत्कालीन समयको विषयहरूको छलफल जस्तो मलाई लाग्यो। त्यस कारण यसको पाटाहरू यसलाई छुट्याउन सकिन्छ। केही धार्मिक क्रियाकलापहरू, कर्मकाण्डहरू पनि छ यहाँ, जस्तो लिम्बूहरूले गर्ने कर्मकाण्ड मुन्दुमै हुन् होइन, धार्मिक भनौँ, सांस्कृतिक भनौँ, सामाजिक कर्मकाण्डहरू पनि हुन्। र यतातिर दर्शनशास्त्र त यो हो नै, यसमा त कुनै दुई मत रहेन, दाइले भन्नुभएको जस्तो।
अघि यहाँ टर्मिनोलोजीको कुरा पनि आएको थियो। लिम्बूहरूले मुन्दुम भन्ने, राईहरूले मुन्दुम भन्ने जो छ नि, यो राई र मुन्दुम, राई र लिम्बू बिचको मुन्दुम फरक भएर त्यो नाम पनि फरक भएको हो कि त्यसको सार चाहिँ उस्तै छ त?
यो विषयमा म अलिकति क्लियर चाहिँ हुन सकिनँ, तर उहाँ भुपाल राई र बैरागी काइँलाज्यूले पोखरामा पनि यस विषयको केही टुङ्गो लगाउनु भएको रहेछ। मुन्दुमको सारांशहरू भनेको एउटै हुन्, यो लोकेसनको मिथहरू, कथाहरू, आख्यानहरू, जनजीवनहरू, इतिहासभन्दा अघिको समयमा भएका यहाँका गतिविधि, क्रियाकलापहरू, प्रकृति सम्बद्ध हुँदाको समयको। त्यसमा उहाँले यसलाई के भन्नुभएको रहेछ भने यो चाहिँ लवजको कारणले पर किराँततिर, पल्लो किराँततिर चाहिँ मुन्दुम भन्छ, यता लिम्बूले चाहिँ लवजको कारणले मुन्धुम भन्छ, यसको फरक यति मात्रै हो भनेको रहेछ। अब यो फरकमा केही खेल्ने ठाउँहरू पनि होला होइन, यसलाई समानताको ठाउँमा केही मिलाउने ठाउँहरू पनि होला।
भनेको इनफ्याक्ट मुन्दुम चाहिँ एउटै नै हो सार चाहिँ। The मुन्दुम दर्शनशास्त्र कसरी हो भूपाल दाइ?
दर्शनशास्त्रको दृष्टिकोणले हेर्दाखेरि जस्तो धर्मेन्द्रले भने जस्तो मुन्दुमभित्र सबै कुरा छ। किराँती जीवन पद्धति होइन, किराँती विश्वासहरू, बिलिफ सिस्टमहरू छ त्यहाँ होइन, एस्थेटिक, सेन्स अफ एस्थेटिक्स त्यहाँ भेट्न सकिन्छ। त्यसले गर्दाखेरि यो दर्शनशास्त्र पनि हो र अरू विभिन्न कर्मकाण्डहरू र जीवन पद्धति हुनाले, जीवनको विश्वास हुनाले यसलाई धर्मशास्त्र पनि भनिएको। तर दर्शनशास्त्र चाहिँ के आधारले भनेको भने मैले खास गरी मुन्दुममा हामीले किराँतीहरूले अवलम्बन गर्ने विश्व दृष्टिकोण भेटिन्छ। यसमा विश्व दृष्टिकोण खास गरी मोटामोटी रूपले भने दुई खालको हुन्छ, एउटा आध्यात्मिक दृष्टिकोण र अर्को भौतिकवादी दृष्टिकोण। र मुन्दुममा चाहिँ स्पेसल खोज्दै जाँदाखेरि भौतिकवादी दृष्टिकोण भेटिन्छ। धेरै जरामा पुग्दाखेरि, जस्तो अघि पनि यहाँ कुराहरू उठ्यो, जस्तो मलाई त्यति थाहा थिएन, जस्तो के अरे कुकुर कविताका भाइहरू, फेरि फरक आयामका भाइहरू मुन्दुमसँग अत्यन्तै निकट हुनुहुँदो रहेछ। मुन्दुमसँग निकट भएर धेरै कविताहरू लेख्दै हुनुहुँदो रहेछ र अत्यन्तै खुसी लाग्यो। र सबभन्दा खुसी त मलाई धर्मेन्द्रको अघिको एउटा कविता, त्यो टोटल मुन्दुमको मिथसँग छ, मुन्दुमको कथासँग आबद्ध छ। भन्नुपर्दा के भने जस्तो पृथ्वीको सृष्टि कसरी भयो भन्ने ढङ्गले हामीले एउटा भनौँ न भौतिकवादी दृष्टिकोणले त्यसलाई हामीले के अरे ब्रेक गर्ने हो भने पृथ्वीको सृष्टिसम्म पुग्दाखेरि हाम्रो भौतिकवादी दृष्टिकोण भेटिन्छ। अर्को कुरा के छ भने जस्तो हिन्दू मिथहरूमा त पृथ्वीको सृष्टि ब्रह्माबाट भएको छ, कुनै एउटा आदिम चाहिँ देवताहरूको परिकल्पना छ नि त हिन्दू, तर हाम्रो मुन्दुममा आदिम देवताहरूको त्यस्तो चमत्कारिक देवताहरू, चमत्कार गर्ने त्यस्तो खालको पात्रहरू भेटिँदैन। त्यो कहीँ कतै विरलै मात्र त्यस्तो खालको भेटिए पनि मूलत प्रकृतिसँग सङ्घर्ष गर्ने पात्रहरू भेटिन्छ। जस्तो किराँत राईको मुन्दुममा छ त्यो पारुहाङ सुम्निमा, तायामा खियामा भन्ने त नितान्त भौतिक पात्रहरू हुन् जो प्रकृतिसँग सङ्घर्ष गरेर जीवनलाई यहाँसम्म ल्याएको छ। त्यसले गर्दाखेरि यो भौतिकवादी यो दर्शनशास्त्र भनेको आधारले त्यो मैले अघि पनि भने मुन्दुममा चाहिँ कुनै पनि ईश्वरीय त्यस्तो तत्त्वहरू जस्तो कतै कतै भेटिन्छ, जस्तो लिम्बू मिथोलोजीमा अलिक लिम्बू मुन्दुममा अलिकति थोरै ईश्वरीयकरण गरेको भेटिन्छ, तर त्यो बाहेक त सबै नै हाम्रो मूल जरा चाहिँ, हाम्रो दर्शनको मूल जरा चाहिँ भौतिकवादी देखिन्छ। त्यसले गर्दा दर्शनशास्त्रसँग अलिकति बेसी मैले जोड गरेको।
ओके, मैले अलिकति अहिले चाहिँ यो मुन्दुम के हो भन्ने कुरालाई मैले अलिकति पृष्ठभूमि खोतल्न खोजिराखेको हो। म एक्ज्याक्ट टपिक्समा अब एकछिनमा आउँछु। तपाईँले अहिले मुन्दुमलाई भौतिकवादसँग नजिक भनेर जो भन्नुभयो र प्राय गरी तपाईँहरूले मार्क्सिस्ट एङ्गलबाट एनालाइसिस गरेर होला मुन्दुमलाई चाहिँ बढीभन्दा बढी भौतिकवादसँग नजिक पार्न खोजिराख्नु भएको देखिन्छ। अथवा अरू मान्छेहरूको कुरा सुन्ने हो भने चाहिँ तपाईँहरूले जबरजस्ती मार्क्सवादसँग भौतिकवादसँग मुन्दुमलाई जोड्न खोजिराख्नु भएको भन्ने पनि छ। यो सन्दर्भमा थोरै क्लियर पारिदिनु न।
होइन, अब यो यस्तो छ, मार्क्सवाद भनेको त अब यो 19औं शताब्दीमा अब प्रवर्तन भएको एउटा दर्शन हो। मुन्दुम भनेको त 5000 भन्दा वर्ष अगाडि, त्योभन्दा अगाडि प्रयास के अरे एक्सर्साइजमा आएको नि त किराँती जीवनमा त लगभग लगभग त्यो झन्डै 8000 वर्षभन्दा उता पनि जान्छ मुन्दुमको एक्सर्साइज भनेको। जब किराँतीहरू कृषि युगमा पदार्पण गरे त्यहाँदेखिको कथा छ नि त मुन्दुममा त, त्यहाँदेखिको कथा छ। पछिल्लो कालक्रममा हामीले भौतिकवादी दर्शनसँग मिल्छ भन्ने क्रममा मार्क्सवादसँग जोडियो, त्यो बेग्लै कुरा हो। त भौतिकवादी भन्नुको अर्थ त्यति मात्रै होइन कि जस्तो कि एउटा उदाहरण दिन्छु यहाँहरूलाई। किराँतीहरूले अघि पनि मैले भने कुनै पनि चमत्कारिक ईश्वरको परिकल्पना गरेन मुन्दुममा। जस्तो किराँतीहरूले पुज्दाखेरि हावालाई पुज्छ, बादललाई पुज्छ, पहाडहरूलाई पुज्छ, नदी नालालाई पुज्छ, रुखहरूलाई वृक्षहरूलाई पुज्छ, होइन, वर्षातहरूलाई पुग्छ, ए खोला नालालाई ए खोला हाम्रो जीवनको रक्षा गरिदियो भन्छ। उधौली उभौलीमा छन्, होइन, उभौलीमा छ भने वर्षातलाई पुज्छ, हाम्रो अन्न बालीहरू राम्रो फस्टाइदियो भन्छ। यो सबै प्रकृतिसँग गाँसिएको विषय हो। र मुन्दुमको चाहिँ मैले यो दर्शनशास्त्रसँग किन जोडेँ त, यो जरामा पुग्दाखेरि मुन्दुम चाहिँ आदिम भौतिकवादसँग जोडिएको छ, अब आदिम भौतिकवादी दर्शनसँग जोडिएको छ। त्यहाँ आत्मा त छ, आत्मा पनि छ त्यसमा। हिन्दू चाहिँ धर्मशास्त्र अनुसार आत्मा पनि त्यहाँ आत्माको अंश छ, तर मूल चाहिँ धेरै चाहिँ प्रकृतिवाद छ, यसमा प्रकृतिसँग गाँसिएको छ। त्यसले गर्दाखेरि यसलाई अलिकति दर्शनशास्त्र भौतिकवादी भन्नु खोजेको हो। किनभने अघि पनि मैले भने हाम्रो प्रार्थनाको, हाम्रो कामनाको, हाम्रो जीवनको मतलब कसैले पनि एउटा प्रे गर्नु पर्यो, पूजा गर्नु पर्यो भने चाहिँ हामीले प्रकृतिको सहारा लिन्छौँ, त्यहाँ ईश्वरको परिकल्पना छैन। त्यो कारणले यो भौतिकवादी भन्नु खोजेको।
यही कुरा धर्मेन्द्र दाईका म जान चाहन्छु। लिम्बूहरूले इन्टरप्रेट गर्ने मुन्दुममा चाहिँ अलिक बढी ईश्वरीय कल्पना पनि गरिएको छ भन्ने पनि टिप्पणी सुन्ने गरिन्छ कहिलेकाहीँ।
होइन, त्यो मैले पनि त्यस्तो भेटेँ, तर सबै ईश्वरीय छ भन्ने त होइन। तर अब लिम्बूहरूले चाहिँ मुन्दुम, अहिले मुन्दुम भनेको अहिले मुन्दुमको परम्परागत बुझाइ अथवा मुन्दुमको एउटा आधारभूत बुझाइमा चाहिँ त्यही किसिमको कुराहरू रहेछ भन्ने कुरा मैले बुझेँ। जस्तो सृष्टिको उत्पत्ति सबै मान्छेकै लागि गरिएको हो। सबै यो मान्छेको उत्पत्ति पनि प्रकृतिको उत्पत्तिहरू पनि तागेरा निङवा भुवाङले चाहिँ यो परक मिवा याम्फा मिवालाई पठाएर होइन त्यो निर्माण गरेको हो, प्रकृति गरेको हो। प्रत्येक रुख बिरुवाहरूको अथवा यहाँको सबै नदी नालाहरूको अथवा रुख भाँचिन्छ भनेर त्यसलाई बाँच्नको लागि लहराहरूको होइन, जङ्गलमा पाइने लहराहरूको अथवा पहिरो जान्छ भनेर चट्टानहरूको, यी सबैको उत्पत्ति चाहिँ तागेरा निङवा भुवाङले गरेको भनेर भन्दा रहेछ। अब एउटा अर्को के रहेछ भने स्थायी संरचनाको पहिल्यै त्यो संरचनाले चाहिँ यताबाट अर्को ठाउँमा बसेकोमा तारा ल्याइदियो, अर्कोबाट जुन ल्याइदियो, अर्कोतिरबाट चाहिँ चन्द्रमा ल्याइदियो होइन। यो प्रकृतिले चाहिँ ब्रह्माण्डको निर्माण मुन्दुमले गरेको भन्नेहरू रहेछ। अनि अब भूपाल दाइले भन्नुभयो जस्तो प्रकृतिको कुरा त लगभग लगभग प्रकृतिवादी चेतना अथवा प्रकृतिवादी दृष्टिकोण चाहिँ मुन्दुममा अत्यन्तै धेरै नै पाइन्छ। प्रकृतिको निर्माणसँगै सम्बद्ध छ भन्ने पाइन्छ। प्रकृतिहरूको कुराहरूको नै मात्रै विश्लेषण छ सबैभन्दा धेरै। अन्तिममा विश्लेषण गर्दै गर्दै ल्याएर निर्माणहरूको होइन, संरचनाहरूको, अनि यो अहिलेको हावाको उत्पत्ति, आगोको उत्पत्ति, वन जङ्गलको उत्पत्ति, प्रत्येक रुख बिरुवाहरूको उत्पत्ति, माछाहरूको उत्पत्ति, यी सबै गर्दै ल्याएर चाहिँ मान्छेहरूको उत्पत्ति, यी सबै कुराहरू चाहिँ मुन्दुम अन्तर्गत भएको छ। त्यसकारण लिम्बूहरू चाहिँ अथवा किराँतहरू चाहिँ अथवा लिम्बू राईहरू चाहिँ अथवा मुन्दुममा विश्वास गर्ने अरूहरू चाहिँ निकै धनी सम्पन्न रहेछ, सबै हामीले बनाएको भन्ने उनीहरूको त्यो स्वामित्व र अपनत्व चाहिँ रहेछ। ब्रह्माण्ड, पृथ्वी, तारा, जुन घाम, प्रकृति सबै हामीले बनाएको भन्ने रहेछ। त्यसलाई प्रकृतिवादी दाइले भन्नुभयो जस्तो भौतिकवादी दृष्टिकोणबाट पनि हेर्न सकिन्छ, नसकिने भन्ने होइन, र अन्य दृष्टिकोणहरूबाट पनि हेर्न सकिन्छ। सक्लो मुन्दुम त मुन्दुम छँदैछ नि, मुन्दुम पिरियड, मुन्दुम युग, मुन्दुम संसार त छँदैछ। अबको पुस्ताले त्यसलाई कसरी हेर्ने, सृजनात्मक रूपमा अबको पुस्ताले त्यसलाई कसरी प्रयोग गर्ने, राज्य सत्ताहरूसँग चाहिँ निर्माणसँग चाहिँ यसको प्रयोग कस्तो हुने अथवा मुन्दुमिक राज्य सत्ता कस्तो हुने, होइन, मुन्दुमले परिकल्पना गरेको समाज राज्य सत्ता कस्तो हुने, त्यो भनेको त अबको पुस्ताले हेर्ने हो। योभन्दा अघि पुस्ताले चाहिँ यसलाई मौखिक रूपमा राखेको थियो, सार्दै सार्दै बुढापाकाहरूले ल्याइ पुर्याएर अहिले लिखित रूपमा आउन सुरु गरेको छ। अब भुपाल दाइले भनेको जस्तो लिम्बूहरूले मेरो विचारमा इमानसिंह चेम्जोङ पछाडि लेख्न सुरु गरेको हुनाले 2018-20 10-15 को अवधि हेर्दा पनि गरेको 50-55 वर्ष अथवा 55-60 वर्ष अघिदेखि चाहिँ लिखित रूपमा सुरु भएको रहेछ। त्योभन्दा अगाडि चाहिँ यो मौखिकै रूपमा थियो, सामूहिक रूपमा थियो, युगौँ अघिदेखि थियो तर मौखिक रूपमा थियो।
अब चाहिँ म एक्ज्याक्ट टपिक्समा आउन चाहेँ। नेपाली साहित्यमा मुन्दुमको लेखन कहाँनिर छ भुपाल दाई? तपाईँ आफू स्वयं पनि आफ्नो मिथहरूलाई लिएर गीतहरूमा, कविताहरूमा एकदम धेरै प्रयोग गर्ने गर्नुहुन्छ तपाईँ।
अब यो विषय चाहिँ वास्तवमा शीर्षक राखियो, तर विषय चाहिँ अलिक हाम्रो लागि खास गरी जो हामी किराँती मूलका लेखकहरू छ हाम्रो लागि दुर्भाग्यको विषय हो। यो दुर्भाग्य पनि त्यत्तिकै निम्ताइएको होइन, यो व्यक्तिगत तवरले गरेर पनि हुँदैन। लगभग लगभग मुन्दुम त्यो नेपाली भूभागबाट एक्सर्साइजबाट हट्दै गएको अथवा यसलाई दबाइँदै गरेको त लगभग 2000 वर्ष भइसकेको छ नेपाली इतिहासमा। प्रत्यक्ष शासनमा त 250 वर्ष त हामीले भोगि नै सकेको छौँ, हामीले मुन्दुमको प्रचलनै गर्न पाइएन। त्यो कारणले पनि हामीले हाम्रो नेपाली साहित्यमा मुन्दुमको प्रयोग भनेको विरलै भेटिन्छ, अलिअलि भेटिन्छ बैरागी दाईको चाहिँ कवितामा, त्यो पनि एउटा कविता छ, त्यो सावतको बैला उत्सव भन्नेमा उहाँले प्रयोग गर्नुभएको छ। मुन्दुमी लयको थोरै त्यहाँ सङ्केत भेटिन्छ। पछिल्लो कालक्रममा हामी अज्ञातले निकै प्रयास गरेको देख्छु म, अनि अहिले यो आन्दोलनमा जोडिएका भाइहरूले गरिराखेको देख्छु, धर्मेन्द्रले लेखिराखेको रहेछ। अब मैले आफैले चाहिँ भन्ने हो भने मुन्दुमको प्रयोग, खास गरी मुन्दुममा मुन्दुमलाई प्रयोग गरेर कविता लेख्ने कसरी भन्ने चाहिँ मूल कुरा हो क्या अहिले चाहिँ। जस्तो मुन्दुम भनेको हाम्रो धामीहरूबाटै त्यो मौखिक रूपले हाम्रो हस्तान्तरण हुँदै आएको दर्शन हो। अब हामीले गाउँ गाउँमा गएर धामीहरूबाट बखान गरेको त्यो ऋषिया भन्छ किराँत राईमा, त्यो ऋषिया चाहिँ उनीहरूले प्रकट गरिराखेको देख्यो भने प्रत्येक धामीमा फरक फरक ढङ्गले त्यो लय आइरहेको छ। प्रत्येक धामी, एउटा गाउँको धामीले एउटा लयमा वाचन गरिराखेको हुन्छ ऋषियाहरू, अर्को गाउँको चाहिँ धामीलाई हामीले मुन्दुम बखान गर्नु लग्यो भने अर्को लयले गरिरहेको हुन्छ, फरक फरक लय छ। त्यसले गर्दा हामीले नेपाली साहित्य हामीले लेखिराखेको साहित्यमा मुन्दुमलाई कसरी पक्रिने हो, मुन्दुमको लयलाई कसरी पक्रिने हो, यो महत्त्वपूर्ण कुरा छ। किन लय एउटै मात्र छैन हाम्रो, खास गरी ऋषिया भन्छ हाम्रो किराँती राईहरूमा। मलाई के लाग्छ, म भाषाको विद्यार्थी होइन, ऋषिया हुँदै रिसा हुँदै ऋचा भएको हो कि हिन्दूहरूको, होइन? वेदको ऋचा भन्छ, हाम्रो ऋषिया भन्छ। हाम्रो त्यो विभिन्न खालको लयलाई हामीले कवितामा कसरी राख्ने हो। अहिलेसम्म हामीले लगभग लगभग प्रयोग गरिएको चाहिँ टेक्स्ट, जस्तो तिमीले भन्यौ कि बिम्बहरू युज गऱ्यौँ हामीले, होइन, मिथहरू युज गऱ्यौँ, भाषिक शब्दावलीहरू युज गरिरहेको छौँ। अहिले मलाई लाग्छ फरक आयाम र कुकुर कविताका भाइहरूले गर्नुभएको टेक्स्ट पक्रिँदै हुनुहुन्छ होला, शब्दहरू पक्रिँदै हुन्छ, तर टेक्स्चर हामीले पक्रेकै छैनौँ। मुन्दुमी टेक्स्चर चाहिँ के हो त? सबभन्दा महत्त्वपूर्ण खोज्ने यहाँ आएर हामीले। जस्तो अब कवितामा बिम्बको कुरा आउँछ, अघि पनि मैले भने मुन्दुममा यस्तो अनौठो बिम्ब भेटिन्छ।
तपाईँको मृत्युको एउटा बिम्ब छ क्या मुन्दुममा वर्णन छ, त्यो मृत्यु चिन्तन छ त्यसमा कि मृत्यु पनि हिन्दू मिथोलोजी चाहिँ हिन्दू धर्मअनुसार ईश्वरसँग गाँसिन्छ। अब ईश्वरले भगवान्ले चाहिँ मतलब हात थाप्यो र गयो भन्छ नि मृत्यु भयो, तर हाम्रो त्यस्तो भन्दैन, त्यहाँ बिम्ब हेर्नुपर्छ हामीले। मृत्युमा प्रयोग हुने के अरे त्यो मुन्दुमको बिम्ब कस्तो छ भने एउटा ठुलो पहाडमा भिमकाई ढुङ्गा थियो, खसियो भन्छ मान्छे मर्दाखेरि। अत्यन्तै सुन्दर फुल फक्रिराखेको थियो, झऱ्यो। त्यो ढुङ्गा फेरि फर्केर माथि जाँदैन, फुल फेरि त्यही बोटमा फक्रिनको लागि फर्किँदैन, जसरी फर्किँदैन त्यसरी तिमी फर्किँदैन। जीवन दर्शन छ, मृत्यु दर्शन छ। र अर्को कुरा तिमीले भौतिकवादी भनेको मुन्दुममा एउटा जस्तो चिन्डो चिन्तनको कुरा आयो, चिन्डोको खुब प्रयोग गर्यौ अर्जुन खालीको तिमीले, यो अनौठो प्रयोग छ मुन्दुममा। चिन्डो र कुभिन्डो दुईटा छ। किराँत राईहरूमा चिन्डोलाई चाहिँ अत्यन्तै जीवनको एउटा बिम्ब मान्छौँ हामीले, जीवनको प्रतीक मान्छौँ। कुभिन्डोलाई हामीले मृत्युको प्रतीक मान्छौँ। त्यो चिन्डो र कुभिन्डो एउटै लहरामा फल्छ। चिन्डो चाहिँ जीवनको प्रतीक किन हुन गयो, त्यो कहिले कुहुँदैन। कुभिन्डो चाहिँ आफूभित्रै कुहेर जान्छ, त्यो मृत्युको प्रतीक। चिन्डो र कुभिन्डो एउटै लहरामा फल्छ, तर कुन लहरामा फल्छ? चिन्डोको लहरामा फल्छ। जीवनको लहरामा मृत्यु पनि छ भन्ने अनौठो दर्शन छ मुन्दुममा। त्यसले पनि हो मैले भनेको चाहिँ यो भौतिकवादी दर्शन हो।
धर्मेन्द्र दाई,
अघि म भन्दै थिएँ, अब के भन्दै कसरी यो साहित्य नेपाली साहित्यमा बैरागी दाईबाट यता आएपछि हामीले छिटफुट हाम्रो किराँती मिथहरू, हाम्रो किराँती भाषाहरूको त युज गरेको छौँ, तर हामी अझै पनि मुन्दुमी टेक्स्चरमा हामी छिर्न सकिरहेको छैनौँ। अघि मैले भने लयको कुरा, कोही त मुन्दुमी लयमा हामीले हाम्रो कविताहरूलाई प्रवेश गर्नै सकेको छैनौँ। अलिअलि मिथ, अलिअलि बिम्बहरू, अलिअलि प्रयोग गरेरै मात्रै मुन्दुमी कविता हुँदैन नि त। र यसको लागि किन अहिलेसम्म भएन भन्ने त अघि मैले एउटा कारण दिएँ। जस्तो अब नेपाली खस नेपाली भाषाको साहित्य पनि त लगभग वेदको चाहिँ वेद लेखिएको 3000 4000 वर्ष पछाडि प्रयासमा आइरहेको छ नि त, अभ्यासमा आएको त। हामीले समय लाग्छ, अब गर्न सकिने नसकिने होइन, समय लाग्छ।
धर्मेन्द्र दाई, हामीले नेपाली साहित्यमा मुन्दुमलाई ठ्याक्कै खोजेर त्यो ठ्याक्कै क्याटेगोराइज गर्ने हो भने हामी अहिले कुन फेजमा छौँ जस्तो लाग्छ दाइ?
अब यसलाई ठ्याक्कै मैले क्याटेगोराइज चाहिँ गरिसकेको थिइनँ। के चाहिँ हो भने मुन्दुम नै आफैमा एउटा साहित्य हो। मुन्दुम जो छ, मुन्दुम त्यो आफैमा एउटा साहित्य हो। मुन्दुम साहित्य लामो समयदेखि मन मस्तिष्कमा थियो। अङ्ग्रेजीमा बिउल्फ भन्ने कविताको लेखकको अहिलेसम्म थाहा छैन, तर फर्स्ट कविता बिउल्फ हो भनेर भन्छ नि, लेखक चाहिँ थाहा छैन भनेर भन्छ। त्यस्तै मुन्दुम चाहिँ लामो समयदेखि मान्छेको मन मस्तिष्क शरीरमा थियो, त्यही साहित्यिक रूपमै थियो, साहित्यको रूपमै थियो। अब यसलाई अहिले लिखित रूपमा केही समयपछि आइरहेको छ। यसमा अहिले भुपाल दाइले भन्नुभएको कुरोको सत्यता के हो भने लिम्बू कम्युनिटीमा बैरागी काइँला नै पुराना कवि हुन् नि त। त्योभन्दा अरू बैरागी काइँलाभन्दा माथि अरू कविहरू हुन्थ्यो, समयको दृष्टिकोणले माथि अरू कविहरू हुन्थ्यो भने पनि मुन्दुमका केही कुराहरू आउँथे। किन आउँथे भने त्यो त हाम्रो मार्गनिर्देशक सिद्धान्तै मुन्दुम हो नि, हाम्रो सांस्कृतिक चेतना दृष्टिकोणै मुन्दुम हो, होइन? त्यो कारण हाम्रो अघि दाइले भन्नुभएको जस्तो मुख्य दर्शन नै मुन्दुम हो, त्यस कारण आउँथ्यो। त्यस कारण यो लिम्बू जन्य, किराँत जन्य अथवा भनौँ न बाट कविता लेख्दा, कथा लेख्दा साहित्यमा यो सामान्यतया आउँछ।
त्यो आउने चरणमा छ। अब मेरो विचारमा ठिकै होला, बैरागी काइँलाको पालामा केही कवितालाई चाहिने, अब साहित्यलाई चाहिने म्याटरहरूको लागि, सृजनात्मक साहित्यलाई चाहिने म्याटरको लागि, मुन्दुम साहित्य भएन कि सृजनात्मक साहित्यलाई चाहिने म्याटरहरूको लागि उहाँले त्यसलाई काहीँ स्रोत लिनुभयो होला, किनभने उहाँको जीवनको स्रोतै मुन्दुम हो, होइन? उहाँको ज्ञान चेतना मनका सबै तह, चेतन तह, अचेतन तह, अवचेतन तह, सबै तहको स्रोतै मुन्दुम भएको हुनाले त्यो काहीँ त्यतिकै पनि आयो होला, स्वतः पनि आयो होला, काहीँ उहाँले ल्याएर पनि आयो होला। अब भुपाल दाईकोमा आइपुग्दा अलिकति घना भयो होला, होइन? भुपाल दाईले त्यसलाई ल्याउने चाहना राखेर, दृष्टिकोण राखेर यसलाई थियराइजेसनै गर्ने गरी लानुपर्छ भन्ने चाहनाले गर्नुभयो होला, त्यसलाई अलिकति घना गर्नुभयो होला। अहिलेका अब साथीहरूको अघि तपाईँहरूले कुरा सुनिहाल्नुभयो, हामी सबैले सुन्यौँ। उहाँहरू यसलाई चाहिँ अलिक महत्त्वका साथ उत्थान गर्न चाहनुहुन्छ, सृजनात्मक रूपमा यसलाई उत्थान गर्न चाहनुहुन्छ, त्यसको थियराइजेसन आफ्नो ढङ्गले उहाँहरूले गर्नुभएको छ। अब मुन्दुम चाहिँको प्रयोगको चरणको कुन चाहिँ तहमा छौँ भन्दा चाहिँ अहिले मैले ठ्याक्कै भन्न गाह्रो हुन्छ, किन मैले चरण छुट्याएको छुइनँ मैले अहिले तपाईँलाई ठ्याक्कै भन्ने गरी। तर अलिखित तहलाई एउटा मान्दा, मुन्दुमको लिखित तहलाई एउटा मान्दा, त्यस पछाडि बैरागी दाई र भुपाल दाईहरूसम्मको तहलाई एउटा मान्दा, त्यस पछाडिको अर्को तहलाई मान्न सकिन्छ होला। तर अमेरिकामा चाहिँ एउटा साहित्यको परम्परागत समय भनेको टाइम जोन चाहिँ 100 इयर्समा मात्रै चेन्ज हुन्छ भन्छ इङ्ग्लिस साहित्यमा। अब यसलाई हामीले कसरी व्याख्या गर्ने छलफल गर्नुपर्छ।
लेखनको हिसाबले जसरी मुन्दुम एउटा आफैमा फिलोसफी हो भने भुपाल दाईले बेला बेला मैले भन्ने गरेको सुनेको के हो भने समाज परिवर्तनका निम्ति मार्क्सवाद बिना अरू विकल्प छैन भनेर भनिराख्नु भएको सुन्छु म। यदि मुन्दुम साहित्य आफैमा हो भने, मुन्दुम आफैमा दर्शनशास्त्र हो भने अब मार्क्सवादलाई छोडेर मुन्दुमी लेखनमा मात्रै लाग्न सम्भव छ कि छैन भाइ? अथवा मार्क्सवादी लेखन अथवा चाहिँ अन्य त्यस्ता लेखनहरूको एउटा विकल्प हुन सक्छ कि सक्दैन मुन्दुम साहित्य?
अब यो मार्क्सवाद जोडिँदै आइराखेको छ। मार्क्सवाद जरुरी छ भन्नुको कारण चाहिँ अघि त्यो अघिल्लो सेसनमा उक्तान थेपाले पनि अलिअलि भन्नुभयो, सबै खाले उत्पीडनबाट, सबै खाले विभेदहरूबाट, सबै खाले अन्यायहरूबाट उन्मुक्त हुनको लागि एउटा टुल्स चाहियो, एउटा दर्शन चाहियो भन्ने आधारमा मार्क्सवाद खोजेको हौँ हामीले, होइन? पछिल्लो कालक्रममा अब जे भयो नेपालमा मार्क्सवादी एक्सर्साइज जे भयो त्यो बेग्लै कुरा हो, तर मार्क्सवाद एउटा औजार हो भन्ने ढङ्गले हामीले खोजेको। तर अघि मैले अलिकति सङ्केत गरेँ, मार्क्सवाद भन्दा पनि धेरै पुरानो 7,000 8,000 वर्ष पुरानो मुन्दुम चाहिँ कस्तो खालको छ भने त्यसमा विभेद छैन। हामीले मुन्दुमलाई मार्गनिर्देशक सिद्धान्त अथवा मार्गनिर्देशक दर्शन मान्दा पनि हुन्छ भनेर धर्मेन्द्रले भनेको कुरा किन सत्य हो भने नि, मार्क्सवादको अभ्यास गर्दै जाँदा मुन्दुममा छिर्यौँ हामी भने मुन्दुममा कहीँ पनि विभेद छैन, कहीँ पनि जात छैन त्यसमा। जस्तो अघि यहाँ प्रसङ्ग आयो नि, नेपालको वर्गको जरामा पुग्दाखेरि वर्ण व्यवस्थासम्म पुग्नुपर्छ। वर्ग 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 मात्रै भनेर त्यो मात्रै उचालेर अब वर्गीय मुक्ति त होइन, कुनै पनि मुक्तिको, कुनै पनि उन्मुक्तिको यहाँ गुन्जाइस देख्दिनँ म चाहिँ। किनभने वर्गको जरामा चाहिँ वर्ण व्यवस्था छ क्या, वर्णहरूले वर्ग बनाएको छ, तर मुन्दुममा कहीँ पनि वर्ग छैन, कहीँ पनि वर्ण छैन। विभेद यति कि मातृसत्ता र पितृसत्ताको अवशेष छ मुन्दुममा। अब यहाँ कतिलाई लाग्छ होला बेसी मुन्दुमको एउटा ग्लोरिफिकेसन गर्यो यो मान्छेले भनेर पनि भन्नुहुन्छ होला, त्यस्तो यथार्थ कुरा गरेको, त्यो ग्लोरिफाई गरेको होइन मैले मुन्दुमलाई, त्यस्तो दाबी पनि गर्दिनँ म। मुन्दुम संसारको सबभन्दा ठुलो सबभन्दा राम्रो दर्शन हो, तर यहाँ भएको कुरा चाहिँ मातृसत्ताको अवशेष पनि छ, कथा पनि छ। जस्तो किराँत राईहरूमा सामै भन्छ हाम्रो जातिमा, केलाउँदा त्यहाँ सामै भन्छ, त्यस पछाडि पाछा भने आयो, सामै पछाडि सामै मातृसत्ताको द्योतक हो। प्योर साइन्स र सोसियल साइन्स भनौँ, मैले चाहिँ अघि भने अलिक सङ्केत भने यो आदिम भौतिकवादमा आधारित दर्शन हो भनेपछि यो विज्ञान छ होइन। अब त्यतिखेर जतिखेर हामीले यो अवलम्बन गर्दै आयौँ त्यतिखेर प्योर साइन्स र सोसियल साइन्समा भेद थिएन, तर यो विज्ञानमा आधारित छ मुन्दुम चाहिँ। अब यसलाई तपाईँले अघि धर्मेन्द्र भाइले भने जस्तो सोसियल साइन्स पनि भेट्नुहुन्छ, किनभने यो त सबै जीवन दृष्टिकोण, सबै दर्शनशास्त्र यहीँ, यसमा धर्मशास्त्र पनि गाँसिएको छ। अघि मैले भने जीवन पद्धति चाहिँ यसमा हाम्रो सबै दृष्टिकोण छ, कर्मकाण्ड छ, हामीले गर्ने सबै जीवनका यावत पक्षहरू यसमा समेटिएको छ। भनेपछि यहाँ सोसियल साइन्स पनि छ, भौतिक विज्ञान पनि छ, धर्म पनि छ, विश्वास छ। अघि मैले भने अझ हामीले खोज्दै जाँदाखेरि हामीले मुन्दुममा वर्णन गरिएको यो सेन्स अफ एस्थेटिक्स खोजिराखेको छौँ हामीले। मैले त धेरै वर्ष अगाडिदेखि किराँती सौन्दर्यशास्त्रको काम गरिरहेको छु। यसमा सेन्स अफ एस्थेटिक्स कहाँनिर छ? हाम्रो सौन्दर्यशास्त्र मूल कुरा त हामीले त साहित्य निर्माण गर्ने, साहित्यमा हामीले भन्ने त सौन्दर्यशास्त्रको विषय हो नि त। यो कहाँनिर सबै कुरा छ यसमा, सोसियल साइन्स पनि छ, सौन्दर्यशास्त्र पनि छ, भौतिक विज्ञान पनि छ। अब तपाईँको पृथ्वीको अघि सृष्टिको कथा भयो नि त, मुन्दुमले के भन्छ भने महाशून्यमा विशाल पानीको सतह देखियो भन्छ, बिस्तारो पानीको सतहमा उन्यु फुल्यो अरे, उन्यु फुल्यो अरे, उन्यु उम्रियो अरे, उनीको पातहरू कुहेर माटो बन्यो अरे, माटो बनेपछि त्यहाँनिर जीवहरू उठ्यो। मुन्दुमले यसो भन्छ। यहाँ विज्ञान छ नि त, ल ठिकै छ, अहिलेको विज्ञानले प्रतिपादन गरेको सिद्धान्तसँग नमिले पनि कहीँ न कहीँ भौतिकवाद त छ नि त, कहीँ न कहीँ विज्ञान त छ नि त। यसलाई विशुद्ध विज्ञान मात्र होइन, समाज विज्ञान मात्र होइन, सबै कुराहरूको समष्टि रूप हो यो भन्दा बुझ्दाखेरि हुन्छ।
धर्मेन्द्र दाइ, उहाँ सीमा आवासीको पनि एन्सर गरियो अरे, आफ्नो जाँदा जाँदै केही कुरा छ भने गरिदिनु।
ठिक। हाम्रो मधुजीले भनेको कुरा चाहिँ के हो भने अब प्योर साइन्स र सोसल साइन्सभन्दा पनि अब मुन्दुमिक साइन्सको कुरा गर्नुपर्छ। यो प्योर साइन्स पनि तपाईँले वेस्टर्न थटबाटै कुरो गर्नुभयो, सोसल साइन्स पनि उनीहरूले सिकाएकै टर्महरू हो यिनीहरू पनि होइन। साइन्स हामी डेभलपमेन्ट गर्न सक्छौँ सक्दैनौँ भन्ने होइन, लाग्नु पऱ्यो नि, लामो समयदेखि। अब सीमाजीले गर्नुभएको प्रश्न चाहिँ के हो भने जस्तो यही एउटै जोग्राफी लोकेसनबाट आएको हुनाले केही केही समानताहरू पनि म देख्छु। काहीँ काहीँ तपाईँ हाम्रो ईश्वरहरूको तानातान पनि मैले देखिरहेको छु। जस्तो हिन्दूले भनेको ईश्वरहरू, केही देवताहरू किराँतहरूले पनि दाबी गरेको छ होइन, उसले पनि दाबी गरेको छ, मुन्दुमले पनि दाबी गरेको छ। त्यो सन्दर्भहरू ठाउँहरू छ। किनभने हिन्दू धर्मशास्त्रको आख्यानहरू र यो मुन्दुमको आख्यानहरू त्यति धेरै टाढा पनि छैनन्, तर मुन्दुम चाहिँ धेरै मौलिक हुने प्रयत्न हिजोदेखि गरेको रहेछ, एकदमै मौलिक ढङ्गले अगाडि बढ्ने प्रयत्न गरेको रहेछ। किनभने स्पेस पनि सानो भयो, केही किराँत समुदायभित्र मात्रै रह्यो। त्यसकारण हिजो सञ्जीव दाईले भनेको जस्तो अब यसले अझै गतिशीलताका साथ यो एक्सपेन्ड हुनुपर्छ भनेको अहिले पृथ्वी पनि एक्सपेन्ड हुँदैछ भन्छ। अहिलेको उपलब्धि चाहिँ के हो भन्छ भने पृथ्वी पनि अहिले बढ्दैछ अरे। अहिले अघि कसले कुरा गर्दै हुनुहुन्थ्यो, कसले लेखिरहेको छ। त्यसकारण मुन्दुमहरू पनि अब अलिकति एक्सपेन्ड गर्नु पऱ्यो नि, पृथ्वी त बढ्दैछ भने मुन्दुमहरूलाई पनि बढाएर लानु पऱ्यो। मुन्दुमले हामीलाई छोड्यो, पहिला नै छोड्यो। कहिले छोड्यो भने जब सृष्टि बनाइदियो, नदी नाला चराचुरुङ्गी त्यसलाई पनि सुहाएन भनेर मानव जीवन मान्छेहरूमा ल्याएर छोडिदियो कि, अनि केही सांस्कृतिक सामाजिक कर्मकाण्डहरू राखेर छोडिदियो। अब त्यहाँदेखि चाहिँ मुन्दुमिक चाहिँ हामीले बनाउनुपर्छ नि अब, किनभने मुन्दुमले त हामीले छोडिसक्यो। अब बाँकी मुन्दुमिक बनाउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो, यो समयको हो अथवा आउँदो पुस्ताको हो भन्ने लाग्छ।
हवस् हवस्, धन्यवाद, thank you.
यो सेसन यहीँ समाप्त भएको छ। यहाँहरूले यो सेसनमा उत्साहजनक रूपमा सहभागिता जनाउनु भएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद र दुईजना प्यानलिस्ट दाईहरूलाई।